नचिनेको नम्बरहरूबाट चाहिँ अब फोनहरू आउने होइन, चाहिँ आउँदा चाहिँ बकवास चाहिँ आफ्नो ठाउँमा बस, जथाभावी चाहिँ बोलिस् भन्दाखेरि राम्रो ठिक हुने छैन भन्ने खालको चाहिँ कुराहरू चाहिँ धम्की आउँछन्।
नमस्कार दर्शकबिन, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु। चितवनमा भएको रवि रञ्जना काण्डको विषयमा हरि उदासीले बोलिसकेपछि उहाँलाई अहिले धम्कीपूर्ण म्यासेज तथा फोनहरू आउन थालेका छन्।
मेरो बहिनीलाई चाहिँ भनिस् अब तेरो दिनगन्ती सुरु भयो भनेर भन्नुभएको छ। त्यो भन्ने व्यक्ति को हो थाहा छैन होइन, त्यो को हो होइन। दिनगन्ती कहिले पनि सुरु होइन, अब दिन चाहिँ सुरु भयो हरि उदासीको। मैले भने नि म डराउँदिनँ होइन, दुई चार मुक्का हान्न पनि पछि पर्दिनँ, किन मलाई गलत भनेदेखि।
रञ्जना मैनालीसँगको सम्बन्ध जुन केटासँग छ त्यो केटाको विषयमा बोल्नुभएको थियो र अहिले आएर त्यो भिडियो भाइरल भएको छ र उक्त भिडियो भाइरल भइसकेपछि हरि उदासीलाई नचिनेको नम्बरबाट फोनहरू आउने त्यस्तै म्यासेजहरू आउन थालेको छ र धम्कीपूर्ण भाषाहरू प्रयोग गरिएको छ। त्यसैले आज उहाँ फेरि हाम्रो मिडियासम्म आइपुग्नु भएको छ। खासमा के हो, कसले उहाँलाई धम्की दियो र रञ्जनाको परिवारले दियो त अथवा अरू कुनै व्यक्तिहरू त्यसमा संलग्न हुन सक्छन्?
अब यो रञ्जनालाई मैले भनिरहेको छु त, अरे यार रञ्जना किन नबोलेको यार, रञ्जनालाई मैले भनिरहेको छु परिबन्धमा छ भने भन्नु पर्यो। रविको न्यायको लागि एकपटक ल्याउनु पर्यो रञ्जनाको के अरे रविको दिदी र भिनाजुलाई एकपटक मिडियामा ल्याउन जरुरी छ। तर यो घटनामा रोमियो चाहिँ पटक्कै भन्दैन, धेरैले भनेका छन् रोमियो एकदम मायाले पुरा डिपली भए पनि अरे यार आफ्नो शिरमा चाहिँ अर्कासँग सल्किँदाखेरि कोही रोमियो बन्छ यार, कोही पनि बन्दैन नि। दोषी हो रञ्जनाले कडाभन्दा कडा सजाय पाउनै पर्छ होइन, लगेर अब फेरि पुनः दोहोऱ्याएर चाहिँ जेल चलान गर्नुपर्छ भन्छु। सिग्नल र एरो मैले अस्ट्रेलियातिर घुमाइरहेको थिएँ होइन, त्यहाँ कोही व्यक्ति छ, छन पनि छ, मैले पनि भन्छु होइन। त्यस कारणले
खास वास्तविकता के हो यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। म अब हरि सरलाई स्वागत गर्न चाहन्छु। हरि सर, स्वागत छ।
Thank you so much, नमस्ते।
जस्तो तपाईँले जुन अभिव्यक्ति दिनुभयो रवि रञ्जना मैनालीको विषयमा, त्यसपछि तपाईँलाई त्यस्ता किसिमका म्यासेजहरू र फोन कलहरू आइरहेको छ भन्ने कुरा हामीले थाहा पायौँ। के हो यसको सत्यता?
अब यो छ, मैले भने नि जस्तो म बोल्दाखेरि जहिले पनि एकपछि मैले कहिले पनि बोलेको छैन। जस्तो रञ्जनालाई पनि 60 र 40को कुरा हेरेको थिएँ मैले, 60% चाहिँ रञ्जनाको गल्ती छ, 40% चाहिँ अरू कसैको हात छ पनि भनेको थिएँ मैले। र मैले हेरो दिँदै जाँदाखेरि अस्ट्रेलियाको कुरा गरिरहेको थिएँ। अस्ट्रेलियामा चाहिँ को छ जो कि हुन पनि हो, अस्ट्रेलियामा चाहिँ अझ पनि भन्छु मलाई केही आपत्ति छैन, यो धम्की र चाहिँ म्यासेजले मलाई केही पनि गर्ने छैन। कतिपय म्यासेजमा मेरो बहिनीलाई तैँले भनिस् अब तेरो दिन गन्ती सुरु भयो भनेर भन्नुभएको छ, त्यो which को उहाँ मलाई चाहिँ थाहा छैन होइन, म चिन्दिनँ होइन। त्यस कारणले यस्ता खालका अनिखेरि त्यो नचिनेको नम्बरहरूबाट चाहिँ अब फोनहरू आउने होइन, चाहिँ आउँदा चाहिँ बकवास चाहिँ आफ्नो ठाउँमा बस, जथाभावी चाहिँ बोलिस् भन्दाखेरि राम्रो ठिक हुने छैन भन्ने खालको चाहिँ कुराहरू चाहिँ धम्की आउँछन्। र धम्कीले मलाई यस्ता खालका धम्की धेरै अगाडिदेखि नै पचाउँदै आएको, मलाई केही पनि आपत्ति छैन, किन म सही सत्यमा चाहिँ बोलिरहन्छु होइन। भनेपछि म पनि कमजोर व्यक्ति होइन, कि म पनि लाचार व्यक्ति पनि होइन, डरायो कि हरायो भनेर भन्छ होइन, म पनि डराउँदिनँ। किन भन्दाखेरि मैले कसै केही खाइदिएको छैन होइन। मलाई कसैले भनौँ न, कसै पछाडिबाट मलाई एट्याक गर्यो भने थाहा छैन, अगाडि आयो भने दुई मुक्का त अहिले पनि हाल्न ठाल्न सक्छु। किन भन्दाखेरि म गलत बोल्दिनँ, गलत हुँदैन। किन भन्दाखेरि होइन, म पनि त्यति कमजोर छैन होइन। म हुन त म चाहिँ अब ब्ल्याक बेल्ट भनेर मैले धाक लगाए पनि होइन होइन, म ब्ल्याक चाहिँ यो ब्ल्याक बेल्ट भनेर चाहिँ हो त्यो भनेर मैले भन्न खोजे पनि होइन, तर म गलत बोल्दिनँ, गलत काम गर्दिनँ, सही बोल्छु, सत्य बोल्छु होइन। किनभनेदेखि सामाजिक सञ्जालमा प्रष्ट वक्ताको रूपमा चाहिँ एउटा सामाजिक सञ्जालले एउटा चाहिँ आफ्नो स्थान दिएर चाहिँ एउटा आम दर्शकले माया गर्नु भएर म यो बोल्दै गरेको हुँ, नत्र भने म बोल्न जरुरी पनि ठान्दिनँ, म बोल्ने पनि होइन। किनभने मेरो क्षेत्र अलग्गै छ, एउटा चाहिँ दर्शकको माया मन जितिरहेको व्यक्तित्व होइन। मैले दर्शकको मन पनि जितेको छु, दर्शकले मलाई माया पनि गर्नुहुन्छ, मैले चलचित्र बनाउँछु उहाँहरूले नहेरे कसले हेर्ने, मैले बोल्दा उहाँहरूले नसुने कसले सुन्ने भन्ने खालको होइन। त्यस कारणले मैले रञ्जनाको विषयमा बोल्दाखेरि मेरो सिग्नल र एरो मैले अस्ट्रेलियातिर घुमाइरहेको थिएँ होइन, त्यहाँ कोही व्यक्ति छ, छन पनि छ, मैले पनि भन्छु होइन। त्यस कारणले रञ्जनाले गल्ती त गरिहालेँ होइन, तर मैले रञ्जनालाई अलिकति राम्रो पनि मैले भनेको थिएँ नि त होइन। राम्रो भन्दा यो कुरो खै त अझसम्म पनि आएन मिडियामा। मैले चाहिँ राम्रो भन्दाखेरि मैले अलिकति चाहिँ किनभने परिबन्धमा पऱ्यो कि भनेर मैले एउटा सिग्नल छोडिरहेको थिएँ, समस्या परेर हो कि कसैको चाहिँ थ्रेटनबाट हो कि भनेर मैले भन्दाखेरि खोइ त उत्तर आएको, झन् उल्टै धम्की खालको कुरा आउँछ भनेदेखि यो कुरो के त भनेपछि अब रञ्जनालाई दोषी भन्नुपर्छ पूर्ण रूपमा, 100मा 101 दोषी भन्छु म। किन भनेदेखि एउटा होनहार एउटा युवाको ज्यान गयो नि त होइन, यो घटनाले एउटा होनहार त्यो खेलाँची होइन होइन, त्यस कारण खेलाँची होइन। आन्तरिक कुराहरू के हो उहाँहरूको आन्तरिक कुराहरू अझै मिलाउन ढिलो भएको मिलाउनु पर्यो होइन भनेदेखि एउटा होनहार युवाको ज्यान जाँदासम्म चाहिँ अझै पनि अन्यलमा छ घटना, अझै अन्यलमा भन्छु म होइन। त्यस कारणले अब रञ्जना चाहिँ फेरि पुनः चाहिँ जेल जानुपर्छ भन्छु म, जेल जानैपर्छ।
के कस्ता म्यासेजहरू आउँछन् ठ्याक्कै तपाईँलाई भन्नुपर्दा फोनमा के भन्छन् होइन, त्यो नम्बर कहाँको हुन्छ, खास के हो?
होइन, एउटा आउने चाहिँ नम्बर आएको हुन्छ होइन, कहाँबाट कसले गर्छ मलाई थाहा छैन। कोही विदेशबाट पनि एक दुईवटा फोनहरू चाहिँ आएको थियो होइन। मलाई चाहिँ यस्ता खालको मलाई कमेन्ट गर्दा त मलाई चाहिँ आपत्ति पर्छ भनेदेखि यस्ता खालका धम्कीका भाषाहरू, धम्कीका कुराहरू होइन, गलत म्यासेजहरू आउनु भयो। त्यो म्यासेज गर्दाखेरि मेरो बहिनीलाई चाहिँ भनिस् अब तेरो दिनगन्ती सुरु भयो भनेर भन्नुभएको छ। त्यो भन्ने व्यक्ति को हो थाहा छैन होइन, त्यो को हो होइन। दिनगन्ती कहिले पनि सुरु होइन, अब दिन चाहिँ सुरु भयो हरि उदासीको। मैले भने नि म डराउँदिनँ होइन, दुई चार मुक्का हान्न पनि पछि पर्दिनँ। किन मलाई गलत भनेदेखि मलाई कसरी चाहिँ नचाहिने कुरा गरेर धम्काउन खोज्छ भनेदेखि म डराउनेवाला छैन, डराउँदा पनि डराउँदिनँ होइन। त्यस कारणले यस्ता खालका चाहिँ दिन गन्ती मेरो सुरु भएन, दिन चाहिँ सुरु, अब चाहिँ दिन चाहिँ मेरो सुरु भयो होइन। त्यस कारणले त्यस खालका गलत उ नगर्नुहोस्। मैले गलत भनेको छैन। रञ्जनाको विषयमा बोल्दाखेरि मैले एकलौटी रूपमा मैले हेरेको छु, दुईवटा शब्द बोले, दुईवटा भनेको छु नि त। रञ्जना परिबन्धमा पऱ्यो कि कसैले अस्ट्रेलियामा चाहिँ उसलाई चाहिँ कसैले चाहिँ थ्रेटन दियो कि अथवा त्यो हो कि होइन, इन्डिभिजुअल रूपमा चाहिँ मैले चाहिँ यस्ता कुराहरू पनि बाहिर चाहिँ नआएको हुनसक्छ, एक दिन आउँछ। तर यो कुरा चाहिँ पोइन्ट केन्द्रबिन्दु रञ्जना हो, रञ्जना पछाडि अर्को खलनायक छ भनिरहेको छु, अहिले पनि भन्छु छ नै होइन। त्यस कारणले त्यो खलनायक ल्याउनु पऱ्यो नि त। खलनायकलाई बचाउन खोजेको भने चाहे जोसुकै उनीहरूको आफन्त। मैले भने यो घटना कथावस्तु घरभित्रको कहानी हो, घरभित्रको कहानी छ र यो घरभित्रको कहानीमा पात्र आफन्तै पात्रहरू छ, पात्रहरू छ भनेपछि उल्लु बनाउने काम भइरहेछ। म जस्तो बोल्ने एउटा वक्तालाई पनि उल्लु बनाइरहेको छ र मिडिया सञ्चारकर्मी चाहिँ कर्मीलाई सञ्चारलाई पनि उल्लु बनाइरहेको छ। यो उल्लु बनाउने काम छाडिदिनुहोस् भनेर भन्छु म चाहिँ।
जस्तो पर्दा पछाडिको व्यक्ति तपाईँले भनिरहँदा तपाईँलाई कतै न कतै त्यो धम्की बन्न म्यासेजहरू गर्ने होइन, त्यसपछि फोन कलहरू गर्ने मान्छे पनि त्यो पर्दा पछाडिकै हो।
त पर्दा पछाडिको त हुनुपर्छ नि, पर्दा अगाडिको त गर्दैन। पर्दा अगाडि त बुझ्नु भएको छ, धेरै राम्रो आएको छ नि त कमेन्टहरू, राम्रो कुरा जस्तो चाहिँ हाम्रै रातो पर्दामा भयो होइन, रङ्गिन टिभीमा भयो होइन, विभिन्न आएर आइरहेछन्, राम्रा चाहिँ कमेन्टहरू पनि त आएका छन् नि होइन। अब विभिन्न कहीँ त अब आफै युट्युबरहरूको साथी आफ्नो आफ्नो चाहिँ एउटा एउटा खोल्ने, दुई सब्सक्राइबर भएकोले गर्नुभयो भने आफूलाई थाहा छैन मलाई होइन, न त चाहिँ सब्सक्राइब दुई भयो, दुईजना भएको कि होइन, त्यस्ताले गर्नुभयो भने चाहिँ मलाई थाहा छैन होइन, होइन नत्र भन्छ होइन, नत्र भन्ने त राम्रो मान्छे राम्रै कमेन्ट गरिरहेको छ नि त होइन। किनभने छुट्याउन सक्नु पऱ्यो, हिरा हिरै हुन्छ, फलाम फलाम हुन्छ, सुन सुन हुन्छ, यी कुरा छुट्याउन सक्नु पऱ्यो होइन। हरि उदासी भनेको कस्तो व्यक्ति हो भन्ने खालको उहाँहरूले चिन्नु भएकोले राम्रो कमेन्ट गर्नुहुन्छ, उहाँले चिन्नै नभएकोले चस्मे भन्नुहुन्छ कि। धेरैले त भन्नुभएको थियो नि, बिन्दुको चाहिँ काले दाइ रे, अरे गोरेहरूले चाहिँ गर्नुभएको थियो कि अरे म काले दाइ हुँ होइन, ठिकै छ, केही छैन।
ओके, ठ्याक्कै अब तपाईँलाई त्यसरी अब धम्की आइरहँदा तपाईँले चाहिँ फोनमा चाहिँ के भन्नुभयो? उहाँहरूले अब नबोल यसरी होइन, तेरो ज्यान अब खतरामा छ भनिरहँदा तपाईँको रिप्लाई चाहिँ के थियो?
तपाईँ को हो भन्दाखेरि फोन काटिदिन्छ, तपाईँ को बोल्नुभएको तपाईँले भन्नुहोस्, आफ्नो परिचय दिनुहोस् भन्दाखेरि फोन काटिदिन्छ होइन।
ए
म्यासेज त मलाई थाहा छैन, म्यासेज अहिले पनि फेरि हेर्नुपर्छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ होइन। तेरो दिनगन्ती सुरु भयो भन्ने कुरो मेरो बहिनीलाई भनिस् भन्दा कसलाई भने अब मलाई थाहा भएन होइन। दिनगन्ती सुरु भयो अरे मेरो, अरे यार कोही माइका लाल छैन हरि उदासीलाई चाहिँ भन्ने मैले भने नि, म ब्ल्याक बेल्ट भएर होइन होइन परिआयो भने दुई चारजना ढाल्छु भनेर भने त होइन, केही फरक पर्दैन। म अन्याय र अत्याचारमा है, अन्याय र अत्याचारमा होइन, जस्तो धेरै तपाईँले हेर्नु भएको छ मेरो इन्टरभ्यू, अलिकति खरो खालको छ, अलिकति यो खुल्केको छ पनि भन्छ नि मलाई होइन, त्यो भाषा चाहिँ बोल्छ नि। तर अन्याय र अत्याचारमा होइन पछाडि हट्दिनँ, अगाडि बढ्छु। त्यस कारण होइन, त्यस कारण मैले सही कुरा बोल्छु, सही कुरालाई लिन्छु होइन, त्यो कुरा हो।
जस्तो यसको पछाडि के छ, के भन्न सकिन्छ? रञ्जनाकै हात छ अथवा रञ्जनाको परिवार रिलेटिभहरूकै हात छ त अब यो विषयमा?
अब यो रञ्जनालाई मैले भनिरहेको छु त, अरे यार रञ्जना किन नबोलेको यार, रञ्जनालाई मैले भनिरहेको छु परिबन्धमा छ भने भन्नु पर्यो होइन, समस्यामा छ भने भन्नु पर्यो। यी कुराहरू चाहिँ के हो भनेर भन्दाखेरि अहिलेसम्म यसका रिप्लाईहरू आउँदैनन् त, रिप्लाई आउँछन् त यस्ता खालको कुराहरू आउँछन् होइन, भने चाहिँ भन्नु पऱ्यो नि त होइन। पक्कै पनि त्यो खलनायकलाई चाहिँ किन छुपाइरह्यो, पुरै ठुलो चाहिँ इन्टरनेसनल डन हो क्या होइन, इन्टरनेसनल डन हो भने भन्नु पऱ्यो होइन। म चाहिँ ठुलै खालको डन हो भन्यो भने मारिदिन्छु, सखा पार्छ भने भन्नु पऱ्यो, डराउनु पऱ्यो होइन। भनेदेखि यस्ता कुराहरू भन्नु पऱ्यो नि त होइन, किन नभनेको? त्यस कारणले नभनिसकेपछि त गल्ती हुन्छ नि त। मैले केही कुरा कसलाई कसैले भन्यो तँ त फटा हो, चोर हो, डाका हो, भाते हो भनेपछि त मलाई किन भनिस्, म कसरी हुँ भनेर मैले भने पो हुन्छ होइन। म चुप लाएर बसेँ त हो रहेछ त यार, फटै रहेछ, डाकै रहेछ भनेर भन्छ नि त। भने त्यस कारणले बोल्नु पऱ्यो नि त, किन नबोलेको भने त्यस कारणले नबोल्नुमा गल्ती छ। रञ्जना बोल्नु पऱ्यो, आउनु पऱ्यो होइन। त्यस कारणले कसैले पनि यो कुरा घटना नछुपाओस् भन्न चाहन्छु म। किनभनेदेखि होइन ऊ चाहिँ पुरा मलाई जहाँसम्म लाग्छ त्याग गरेर रोमियो होइन, मैले भनिरहेको छु रविले त्यहाँ खाना खाएको भएदेखि मेरो निशाना कसरी जान्थ्यो, म आफ्नो तरिकाले रविले खाना खाएको नखाएको मलाई त्यो पनि थाहा छैन, बाइकमा आएको होइन। अरे यार चाहिँ बाइकमा बिख खाएको मान्छे चुस्की लाउँदै अलिकति एक घुड्को खाँदै फेरि बाइक चलाउँदै त गर्दैन पक्कै पनि भनेपछि होइन। मैले भनिरहेको छु त्यो कसैलाई घुर्क्याउनलाई धम्काउनलाई खायो जस्तो लागेर मैले त्यो कुरा पनि भनेको हुँ मैले होइन। त्यस कारण जेसुकै भए पनि एउटा होनहार युवाको ज्यान गयो होइन, चाहे जे पनि। तर यो घटनामा रोमियो चाहिँ पटक्कै भन्दैन, धेरैले भनेका छन् रोमियो एकदम मायाले पुरा डिपली भए पनि अरे यार आफ्नो श्रीमती अर्कासँग सल्किँदाखेरि कोही रोमियो बन्छ यार, कोही पनि बन्दैन नि, दुई चार झापड लाएर निस्किन्छ होइन, के गरिन्छ। यो कुराहरू चाहिँ गलत मान्नुभएको चाहिँ कमेन्ट आउँदा पनि याद गर्नुमा चाहिँ अरे यार हरिले चाहिँ यो चाहिँ एकदम मायामा पागल भयो भन्छ। मायामा यस्तो ढङ्गबाट कोही पनि पागल हुँदैन, आफ्नो अँगालोको श्रीमती अर्कासँग अँगालो हाल्न गइसकेपछि चाहिँ त्यो मायामा पागल हुन्छ, त्यो पागल होइन त्यो बौला भन्छु म होइन।
जस्तो यहीँनिर कुरा म गर्छु, जस्तो मनोविदहरू पनि पछिल्लो समय मिडियामा आएर यो आत्महत्याको प्रमुख कारण चाहिँ मानसिक रोग नै हो, रविलाई मानसिक रोग थियो त्यसैले उनले आत्महत्या गरे भन्नुभएको छ। तर फ्यामिली मेम्बरहरू जो चितवनमा हुनुहुन्छ, रविको बुवा आमाहरूले चाहिँ रवि एकदम राम्रो मान्छे भएको, कुनै पनि रोग थिएन उहाँलाई होइन, कुनै पनि रोग थिएन, मानसिक रोग कुनै पनि थिएन र श्रीमतीकै कारण, रञ्जना मैनालीकै कारण आत्महत्या गर्नु पर्यो भनेर भनिरहनु भएको छ होइन। यसरी हेर्दाखेरि जो मानसिक रोगका कारण उसले आत्महत्या गर्यो भन्ने जो मनोविदहरू हुनुहुन्छ, थुप्रै व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, जस्तो मानसिकले चाहिँ तनावले चाहिँ त्यसरी चाहिँ आत्महत्या गर्दैन, आत्महत्या गर्नु कायरतापूर्ण हो, त्यो आफै स्वयं जिम्मेवारी। जस्तो आत्महत्या गर्नु त्यो पनि त अपराधी हो नि होइन। मैले भने नि हत्या गर्यो भनेर पनि किन आत्महत्या गर्यो भन्ने चाहिँ भन्दाखेरि त त्यो हत्यारा हो नि त, स्वयं आफूलाई हत्या गर्यो नि त, त्यो पनि हत्यारा हो। यदि नयाँ संहिता लागू भएर यो चाहिँ जुन यो चाहिँ दुरुत्साहनको केस नआउँदो भने त के गर्ने त उसो भए होइन। रञ्जना अहिले दुरुत्साहन केस लिएर रञ्जनालाई फलोअप गर्यो, यदि रञ्जनालाई दुरुत्साहन केस लागेर पो रञ्जनालाई फलोअप भयो, त्यो केसै थिए, मतलब त्यो संहितामा संविधानमा त्यो कानुन थिएन भनेदेखि त रविलाई के, रवि गयो त आफै गयो होइन। त्यस कारणले सबभन्दा आत्महत्या गर्ने त्यो मान्छे कमजोरले मात्र गर्छ, कमजोरले गर्छ भनेपछि ऊ कमजोर त्यो भयो भयो होइन। त्यसो मानसिक अहिले यस्तो हुन्छ, जस्तो मरेपछि डुमै राजा भन्ने एउटा छ, मरेपछि राम्रो भन्दैन भयो नराम्रो भन्दैन भयो, जेसुकै भन्दै पनि जसुकै भन्दै पनि चाहिँ उसले चाहिँ गरेको हुँदैन। तर यो घटना चाहिँ गुमनाम भयो भन्ने कुरो हाम्रो, त्यस कारणले त्यो मरिसकेको व्यक्तिले पनि न्याय पाउनुपर्छ भन्ने खालको हाम्रो मान्यता होइन। अब यदि उहाँहरूको परिवार यदि चाहिँ क्षति भएको भने क्षतिपूर्ति पाउनु पर्यो, अन्याय भयो भने न्याय पाउनु पर्यो भन्ने खालको चाहिँ कुरा आउँछ। भनेपछि मैले यतिका मिडियाहरूमा बोल्दाखेरि रञ्जनालाई एको ढङ्गले चाहिँ दोषी पनि मान्नु हुँदैन है, केही चाहिँ उसलाई पनि केही परिबन्ध परेको हुनसक्छ, केही समस्या हुनसक्छ, के कारणले हो चाहिँ यो चाहिँ चुरो आउनुपर्छ भनेर भन्दा भन्दा यसको कुनै रिप्लाई नै देख्दिनँ म होइन, रिप्लाई नै देख्दिनँ भनेपछि अब यो दोषी हो कि होइन, त्यस कारण दोषी नै भन्छु म होइन, दोषी हो, रञ्जनाले कडाभन्दा कडा सजाय पाउनै पर्छ होइन, लगेर अब फेरि पुनः दोहोऱ्याएर चाहिँ जेल चलान गर्नुपर्छ भन्छु म।
यदि अदालतले अन्तिम आदेश दिन त बाँकी नै छ होइन, यदि अन्तिम आदेश यदि रञ्जनाकै पक्षमा भयो भने चाहिँ के हुन सक्छ?
रञ्जनाको पक्षमा त यस्तो छ होइन, त्यस कारण हाम्रो कानुन मैले भन्दैछु, कानुनलाई त्यसरी चाहिँ दोषारोपण लाउनु पनि हुँदैन, हाम्रो कानुन त्यति अन्धो पनि छैन होइन। यदि रञ्जनाको पक्षमा चाहिँ फैसला चाहिँ भयो भनेदेखि, रञ्जनाको पक्षमा फैसला भयो भनेदेखि अब त्यत्तिकै हुँदैन होइन। यो किनभने मैले भने नि यो घटना अझै पनि गुमनाम छ, यो पारिवारिक भित्रको कथावस्तु छ, पात्र फरक फरक छन्, कोही नातागोता जोडिएको छ, त्यस कारणले यो घटना यसरी रञ्जनाको पक्षमा फैसला हुँदाखेरि उसलाई अन्याय हुन्छ, एकलौटी ढङ्गले गर्दाखेरि रविलाई अन्याय भएको हुन्छ र त्यो पात्र लुकेको हुन्छ जो खलनायक। हामी चाहन्छौँ आम तपाईँ पनि जनसमुदाय चाहिँ दर्शक पनि तपाईँले यस भर म लेखेर भन्छु यो पछाडि चाहिँ एउटा करतुत लुकेको छ, करतुत छ, यस पर्दा पछाडि चाहिँ एउटा खलनायक छ, त्यो खलनायक भन्दै आएको छु मैले, त्यो खलनायक चाहिँ उसले चाहिँ मुक्ति पाउँछ। यस घटना जब उसको एकलौटी ढङ्गले उसको चाहिँ उसको पाउने बित्तिकै यो खलनायक चाहिँ एकदम आजाद हुन्छ, खलनायकको चाहिँ तर्फ जाँदैन, मेरो चाहिँ यो अभिव्यक्ति यो कराएको पनि बेकार जान्छ। त्यस कारणले मैले भन्छु रञ्जनालाई चाहिँ यदि चाहिँ गर्ने भने त्यो खलनायक एक दिन न एक दिन रञ्जनाकोले बोल्नै कर लाग्छ। यदि त्यो आत्माले, रविको आत्माले चाहिँ शान्ति पाउँदैन, रविको आँसुले बाटो पाउँदैन उसले, त्यस कारणले यदि उसको पक्षमा चाहिँ भएछ भने पनि एक दिन न एक दिन उसकै मुखबाट चुक्नेछ, उसको मुखबाट चाहिँ मुखमा चाहिँ केटी मान्छेको मुख यस्तो हुन्छ होइन, दाँत कोट्याउँदै आएको उखान त सुने होला नि तपाईँले, घरमा मयुरको मासु खाँदाखेरि आज नभन है भन्ने एउटा उखान त सुनेको होला नि होइन, ए चाहिँ नभन्नु भनेको थियो भनेर गर्दा खुस्किन्छ नि भनेपछि एक दिन न एक दिन फेरि उसैको मुखबाट यो कुरा खुस्किन्छ।
जस्तो अस्ट्रेलियामा रहेकी रविको दिदीलाई चाहिँ धेरै कुरा थाहा छ भन्ने कुरा छ र उनको कल रेकर्ड पनि सार्वजनिक भएको छ र त्यसमा चाहिँ रञ्जनालाई चाहिँ उनले चुनौती दिएकी छिन् रविको दिदीले होइन, तिम्रो रञ्जनाको फ्यामिलीले स्लो पोइजन दिएर रविलाई मारेको भन्ने कुराहरू गर्नुभएको छ उहाँले। त्यो कल रेकर्ड युट्युबमा पनि सुन्न सकिन्छ होइन।
हजुर
के थाहा होला त रविको दिदीलाई केही न केही हिन्ट्सहरू थाहा छ?
होइन, मैले त यो बोल्दै आएको छु, यही कुरा त यहाँ पऱ्यो त, सायद यही कुरा पनि होला कि। मैले भने नि केही न केही सिम्टम उसको रञ्जनाको बारेमा रविको दिदीलाई थाहा छ भनिरहँदाखेरि मैले भनेपछि सिम्टम थाहा थियो नि, त्यो उहाँहरू चाहिँ किनभने उसै घरमा गएर बसेको छ, उसको उठबस थाहा होला, उसको चाहिँ कोसँग अफेयर चले थाहा होला होइन। भनेपछि रविको न्यायको लागि एकपटक ल्याउनु पर्यो रञ्जनाको के अरे रविको दिदी र भिनाजुलाई एकपटक मिडियामा ल्याउन जरुरी छ। आम जनताले पनि खोजिरहेका छन्, आम दर्शकले पनि खोजिरहेका छन् यो कुरा होइन। रविलाई न्याय दिलाउनु भने एकपटक रविको दिदी भिनाजुलाई होइन सोधपुछको लागि ल्याउँदा पनि केही आपत्ति पर्दैन, प्रहरी प्रशासनले ल्याउँदा पनि आपत्ति पर्दैन, तपाईँलाई केही कुरा जानकारी हुनसक्छ कि भनेर होइन। त्यस कारणले रविको दिदी भिनाजुलाई एकपटक खोजौँ न, खोजौँ खोजौँ, मैले पटक पटक भन्दै आएको छु होइन। एकपटक रविको दिदी भिनाजु र रञ्जना त केन्द्रबिन्दु भइहाली होइन। त्यस कारणले रविको दिदी भिनाजुलाई पनि एकपटक ल्याएर चाहिँ उभ्याउने हो, उहाँहरूलाई चाहिँ गर्ने भयो भनेदेखि चाहिँ यो कुराको रहस्य केही हदसम्म चाहिँ हामी त्यहाँसम्म चाहिँ पुग्नलाई हामीलाई मद्दत पुग्छ भन्न चाहन्छु म चाहिँ।
Okay, thank you so much Hari sir, यो जानकारीको लागि। समसामयिक विषयमा कुराकानी भयो। अन्तमा यो रवि रञ्जनाको विषयलाई लिएर आम दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकवृन्द, तपाईँलाई मैले भन्दै गरेको छु, तपाईँले राम्रोसँग बुझेर मैले के बोलिरहेको छु, के गरिरहेको छु होइन, र दुईजना सब्सक्राइबर भए मिडियाहरूले पनि चाहिँ राम्रो ढङ्गले कमेन्ट गर्दाखेरि राम्रो ढङ्गले गरिदिनु होला, गर्नै हुन्छ भनेदेखि हरि उदासीको बारेमा बुझेर कमेन्ट गर्नु होला, भन्न चाहन्छु म होइन। किनभने दर्शकलाई त मैले भनिरहेको छु, तपाईँहरू मेरो भगवान् हो होइन, तपाईँहरू नै हो मेरो संसार भनेकै तपाईँहरू नै हो। त्यस कारणले मलाई बुझेर मैले भनेको कुराहरूलाई बरु मैले चाहिँ अनुमान लगाएका कुराहरूलाई तपाईँले पनि सहयोग गरिदिनुहोस्, रविलाई न्याय दिलाउनको लागि मलाई फलोअप गरिदिनुहोस्। त्यहाँसम्म पुग्नको लागि चाहिँ तपाईँहरू पनि सहयोगी बन्नुपर्छ। तपाईँहरू सबैको साथ र सहयोग भने मात्र हामी त्यो घटनाको एउटा मेन खलनायकको अनुहार हामी ल्याउन सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, thank you so much sir.
Thank you so much. नमस्ते।